नेपालको निशान छापमा पनि नेपालको जुन नक्सा छ त्यसमा चाहिँ कालापानी छैन र जति पनि सरकारी कार्यालयहरूमा चाहिँ नेपालको नक्सा राखिएको छ त्यसमा पनि कालापानी छैन भन्ने आयो। तर त्यति बेला कसैले पनि लिम्पियाधुरा छैन भनेनन् कि।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
अब म सुरुवातमै हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेखकै विषयबाट सुरु गर्छु होइन। अब तपाईँ ग्रेटर नेपाल ग्रेटर नेपाल भनिराख्ने, उता चाहिँ ग्रेटर इन्डिया भइसक्यो होइन, के भएको हो यो चाहिँ?
अब यो नेपालको कमजोरीको फाइदा भारतले उठायो। त्यो कमजोरी के भने तपाईँले 3-4 महिना अगाडि एउटा विषय निकै चर्केर आयो। त्यो के भने नेपालको निशान छापमा पनि नेपालको जुन नक्सा छ त्यसमा चाहिँ कालापानी छैन र जति पनि सरकारी कार्यालयहरूमा चाहिँ नेपालको नक्सा राखिएको छ त्यसमा पनि कालापानी छैन भन्ने आयो। तर त्यति बेला कसैले पनि लिम्पियाधुरा छैन भनेनन् कि। अनि पछि अब सरकारले नै अब त्यो कुरालाई चाहिँ नापी विभागलाई निर्देशन गर्यो होला र नक्सा छापियो अनि नक्सामा चाहिँ कालापानी राखियो तर लिम्पियाधुरा छुट्याइयो। भनेपछि अहिले तपाईँले भन्नुभयो नि अब ग्रेटर नेपाल भन्ने तर चाहिँ हाम्रो जमिन उतापट्टि पारेर ग्रेटर इन्डिया बनाइसक्यो भन्ने जुन कुरा ल्याउनु भयो, यो गम्भीर, संवेदनशील र महत्त्वपूर्ण प्रश्न हो। अब कुरा केमा आयो भने हाम्रो प्रधानमन्त्रीले अब भारतीय पक्षले चाहिँ हामीले नेपालको जमिन एक टुक्रा पनि राखेका छैनौँ, एक इन्च पनि राखेका छैनौँ, हाम्रो नक्सामा जे छ त्यो हाम्रो सार्वभौम क्षेत्र हामीले चाहिँ आफ्नो नक्सामा देखाएका हौँ भनेर उसले त सरासर हामीलाई काउन्टर दियो। शालीन ढङ्गले उसले चाहिँ अब हाम्रो दाबीलाई कन्डेम गर्यो। अनि तर प्रधानमन्त्रीले के भन्नुभयो भने जमिन महत्त्वपूर्ण कुरा हो, हामी जमिन ल्याउँछौँ, फिर्ता लिन्छौँ, त्यहाँबाट सेना पनि हामी हटाउन लाउँछौँ। नक्सा त के हो र, नक्सा त जुन प्रेसमा छापे पनि हुन्छ नि, जरी छापे पनि हुन्छ नि भन्नुभयो कि। अब उहाँको स्पिरिट त त्यो होइन होला, गलत ढङ्गले यसलाई लैजाउँ भन्ने। तर के भने उसले हाम्रो जमिन राखेर नक्सा छाप्यो अथवा उसको नक्सामा हाम्रो जमिन राख्यो, अनि हामी चाहिँ किन छाप्नु पऱ्यो नक्साखेरि, जमिन पो महत्त्वपूर्ण हो भन्दाखेरि भोलि कन्सल्टेसन गरेर जमिन ल्याउने कुरा त होइन। हामी सेना पठाएर अनि त्यहाँको चाहिँ अर्धसैनिक बललाई हटाएर अनि हाम्रो सेना चाहिँ त्यहाँ आफ्नो जमिन चाहिँ अब हामीले त कब्जा भन्नै परेन, हाम्रो सुरक्षा गरेर बस्ने भन्ने कुरा उहाँले गर्नु खोज्नुभएको हो भने त्यो ठुलो साहसिक कुरा हो। तर के यो दुस्साहस हो, त्यो गर्दा पनि गर्ने सम्भावना पनि म देख्दिनँ नेपाल सरकारले। तर अनि त्यसो भइसकेपछि भोलि टेबलमा वार्ता हुँदाखेरि चाहिँ अब यो नेपालले निकालेको नक्सा त भारतसँग पनि छ नि त, अवश्य कस्तो नक्सा निकालेको छ नेपालको सर्वे डिपार्टमेन्टले भनेर उसले त कलेक्सन गरेर राखेको छ। अनि उसले चाहिँ हामी नेपाली पक्ष र भारतीय पक्ष टेबलमा बस्दाखेरि भारतीय पक्षले ल तपाईँहरूको नक्सामा नै लिपुले के अरे यो लिम्पियाधुरा छुटाउनु भएको छ, राख्नु नै भएको छैन, छुटाउनु पनि नभनौँ, तपाईँहरू राख्नु भएकै छैन, तपाईँहरूको आफ्नै जमिन थियो भने त तपाईँहरूले आफ्नो नक्सामा राख्नुहुन्थ्यो भन्दाखेरि अब कस्तो उत्तर दिन्छ नेपाली पक्षले त्यो त अब कसरी अनुमान गरौँ। तर के भने सिट निहुराउन बाध्य हुनुपर्छ। त्यस कारणले अब हाम्रो जमिन छ भने त अब ग्रेटर नेपाल एक्टिभिस्टले त होइन, म तपाईँले कुरा उठाइहाल्नु, म तपाईँलाई एउटा देखाउँछु। यो हामीले चाहिँ यो ग्रेटर नेपालको नक्सा बनाएका छौँ। यसभित्र चाहिँ ग्रेटर नेपाल 60,000 वर्ग किलोमिटर पूर्व पश्चिममा चाहिँ जुन हामीले लिन बाँकी छ त्यो लिन बाँकी जमिन पनि देखाएका छौँ र अहिले वर्तमान नेपाल पनि देखाएका छौँ। तपाईँ यहाँ देख्नुहुन्छ कि पश्चिमपट्टि चाहिँ एउटा चुच्चो परेर उत्तरतिर गएको छ, त्यो लिम्पियाधुरा हो। त्यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बनाएको चेतनामूलक नक्सामा यो आधिकारिक होइन, तर के भने भोलि नेपाल भारत बिचको चाहिँ वार्ता हुँदाखेरि यो नक्सा पेस गर्न नसकिएला, तर के भने हामीले त नेपालको नक्सामा भएको पहिले भएकै कुरा छापाएर यो राखेको हो नि त। यो सुगौली सन्धिले पनि प्रमाणित गर्छ र बेलायतले बनाएको नक्सामा पनि यो कुरालाई प्रमाणित गर्ने कुराहरू पाउँछौँ हामी।
अब मेरो एउटा जिज्ञासा होइन, तपाईँले जो यो लिम्पियाधुराबाट बग्ने काली नदीको त्यो जो चुच्चो परेको भाग छ, यो भाग त लगभग लगभग हामीले पढ्दाखेरि पनि होइन 10 कक्षामा सामाजिक शिक्षा पढ्थ्यौँ, त्यसमा पढ्ने त्यो किताबभित्रको नक्सामा पनि यो चुच्चो भाग थिएन भनेपछि यो कहिलेदेखिबाट यो चुच्चो भाग हटाएर आयो, त्यो बारेमा पनि थोरै।
हजुर हजुर। अब यो चाहिँ मैले पनि अब तपाईँ त मेरो मभन्दा आधा उमेर कम भन्दा अझ कान्छो हुनुहुन्छ। म विद्यार्थी हुँदाखेरि चाहिँ मैले किताबमा नै देखेको हुँ यो नक्सा चुच्चो परेको। तर अब ठ्याक्कै तिथिमिति चाहिँ यो बेलादेखि हटायो भन्न सकिँदैन। तर जब कालापानी नेपालको नक्सामा छैन भन्ने कुरा बाहिर आयो, त्यसपछि वरिष्ठ सीमाविद पहिले चाहिँ नापी विभागको चाहिँ पूर्व महानिर्देशक बुद्धनारायण श्रेष्ठले के भन्नुभयो भने यो कालापानी नराख्नलाई चाहिँ तत्कालीन नारायण राजदरबार र तत्कालीन शाही नेपाली सेनाले पनि हामीलाई दबाब दियो, त्यस कारणले त्यो छुटेको हो भन्ने कुरा गर्नुभयो। अब लिम्पियाधुरा झन् कसले भनेर छुट्यो? अनि हाम्रा चाहिँ ऐतिहासिक दस्तावेज अनि सुगौली सन्धि अरू नक्साहरूले अनि एकजना जे आदम्स भन्ने चाहिँ ब्रिटिस एकजना अधिकृतले यहाँ नेपालको तत्कालीन अब यो नेपालमा बसेको चाहिँ अब ब्रिटिस पक्षको जुन दूतावास त्यहाँ पठाएको पत्र, यी सबै कुराले चाहिँ अब लिम्पियाधुरादेखि पूर्वको जमिन र लिम्पियाधुराबाट बगेर आउने चाहिँ काली नदी रदेखि पूर्व सबै नेपाल भनेको छ भने हामीसँग प्रमाण हुँदाहुँदै त्यो प्रमाणलाई व्यवस्था गरेर किन भूमि छरेर नक्सा बनाइयो भन्ने कुरा चाहिँ अब यो ग्रेटर इन्डिया बनाउन सघाउ पुर्याउने सरकारी पक्षलाई सोध्नु राम्रो हो क्या मलाई भन्दा पनि।
अब यो समस्या अहिलेको पनि होइन, पुरानै समस्या हो, तर सरकार अस्थायी प्रकृतिका हुँदाखेरि यो मुद्दाले धेरै ठुलो रूप लिएन।
हजुर हजुर
अहिले चाहिँ रूप लिएको छ र सरकारी पक्षहरू पनि लागेको जस्तो देखिन्छ।
हजुर।
यो वास्तविक रूपमा लागेको हो या जनताको प्रेसर थेक्न मात्रै, के देख्नुहुन्छ?
हेर्नुहोस्, यसपटक पनि भारतले जुन नक्सा बनायो नि उसको आन्तरिक नक्सा बनाएको छ, तर आन्तरिक भने पनि उसले इन्टरनेसनल बोर्डर देखाएको छ। र त्यो बनाउने क्रममा उसलाई समस्या भन्दा पनि उसले किन बनायो भन्दाखेरि कश्मीर, जम्मू कश्मीर चाहिँ अब लद्दाख र कश्मीरमा दुईवटा प्रान्तमा छुट्याइयो। छुट्याएपछि अब हाम्रो नेपालमा चाहिँ सातवटा प्रदेश देखाउनुको निम्ति नक्सा बनाए जस्तै उसले पनि नक्सा बनायो। त्यो नक्सा बनाउँदा उसले पाकिस्तान अकुपाइड काश्मीर चाहिँ सबै आफ्नो नक्सामा हालिदियो, भूभाग बनाएर देखाइदियो। र त्यो तत्कालीन जुन पाकिस्तान अकुपाइड काश्मीर हो, अब यता इन्डिया अकुपाइड काश्मीर अनि अक्साई चिन भनेर चाहिँ अर्को काश्मीरको भाग पनि उत्तरतिर पनि छ। त इन्डियाले अलिकति अगाडि के सङ्केत गरेको थियो भने हामी अब पुरै काश्मीर हामी देखाउँछौँ हाम्रो भनेको थियो। उसले चाहिँ नक्सा मार्फत देखायो, तर अब जमिन त पाकिस्तान अकुपाइड नै हो नि त अहिले पनि, तर अब नक्साबाट उसले चाहिँ अतिक्रमण गर्यो। तर पाकिस्तानी पक्षले तत्काल कन्डेम गर्यो कि त्यो नक्सा निस्किने दिन नै उसले चाहिँ हामी मान्दैनौँ, यो कसले अधिकार दिएर बनाएको हो, हामीलाई यो कुरा कदापि पनि स्वीकार्य छैन भनेर भन्यो। तर नेपाली पक्षले के भन्यो त भन्दा उसले त त्यहाँ शनिबार भयो, हाम्रो बल्ल बुधबार चाहिँ त्यो पनि भारतले हाम्रो जमिन चाहिँ भारतको नक्सामा राखेको रहेछ भनेको छैन त्यो विज्ञप्तिमा। यस्तो कुरा चाहिँ पत्र पत्रिकामा समाचारको रूपमा आएकोमा हाम्रो ध्यान आकर्षित भएको छ भनेको कति डराएको त। आफ्नो जमिन चाहिँ भारतले उसको नक्सामा पारिसक्यो अनि हामी चाहिँ त्यो बेहोरा राख्न पनि डराउँछौँ भने परराष्ट्र मन्त्रालयले त्यो गर्यो। अब अहिले तपाईँले भन्नुभयो नि त्यो कहिलेदेखि हरायो होला भन्नुहुन्छ भने अब म तपाईँलाई चाहिँ एउटा सरकारी नै देखाउँछु कि एउटा नक्सा। यो हेर्नुहोस् नेपालको, यो म तपाईँलाई अलिकति देखाउँछु म यहाँ अलिकति आफैले हेरेर यो कहिले भन्नको लागि मात्रै। यो चाहिँ बनाएको रहेछ 2002मा, त्यति बेला चाहिँ एचएमजी भनिन्थ्यो, his majesty government नै भनिन्थ्यो। त यहाँ हेर्नुहोस्, अब अघि मैले तपाईँलाई ग्रेटर नेपालको नक्सा देखाएँ लिम्पियाधुरा। अब यहाँनिर तपाईँले चाहिँ यो भाग ल
यसमा चाहिँ लिम्पियाधुराको लिम्पिया
यहाँ कहाँ छ लिम्पियाधुरा? यो सरकारी नक्सा हो, यो सर्वे डिपार्टमेन्टले छापेको, यो 2002मा, अहिले चाहिँ 19 हो, 15-17 वर्ष अगाडिको नक्सा हो यो। 17 वर्ष अगाडिको नक्सामा पनि हाम्रो चाहिँ सर्वे डिपार्टमेन्टले छाप्दाखेरि चाहिँ लिम्पियाधुरा राखेन। यहाँ चाहिँ यसमा चाहिँ कालापानीको उल्लेखै छैन। जुन जमिन चाहिँ सबभन्दा बढी विवादास्पद छ, जुन जमिन चाहिँ अब भारतीय पक्षले चाहिँ भनेको है विवादास्पद चाहिँ, म चाहिँ विवादास्पद भन्दिनँ, ग्रेटर नेपालले चाहिँ यो भारतको अतिक्रमण भन्छु। विवादास्पद त्यति बेला हुन्छ जब चाहिँ सीमा क्षेत्र छुट्याउन मुस्किल पर्छ, दुवै पक्षबाट चाहिँ तेरो मेरो भनिन्छ। तर यहाँ त काली नदीले प्रष्ट रूपमा नेपालको पश्चिमी सीमा छुट्याइरहेको छ भने ऊ पूर्वतिर आएर चाहिँ नेपालको जमिन उसले अतिक्रमण गरेको छ भने अब यहाँ यस्तो ठाउँमा चाहिँ किन यति महत्त्वपूर्ण र भारतले चाहिँ विवाद गरिरहेको भारतले चाहिँ होइन त्यो कालापानी भन्ने क्षेत्र यहाँ चाहिँ नाम राखेर किन उल्लेख गरिएन त भनेपछि नेपाली पक्षले जान जान भारतलाई सघाउ पुर्याउने गरी लिम्पियाधुरा छाडेको देखियो नि त।
एक दुई दिन अगाडि मात्रै चीनले वक्तव्य नै निकाल्यो होइन आफ्नो कि यो विवादास्पद तिमीहरूको दुईजनाको जो भूमि छ नेपाल भारतको बसेर टेबल टक गरेर यसलाई सुल्झाऊ है भन्यो होइन।
हजुर।
अब यो कुराले के महत्त्व राख्छ? नेपालले त कुरै गरिरहेको छैन होइन अहिलेसम्म। चीनले त स्पष्ट रूपमा भने नि, नेपाल सरकारले किन भन्न सकिरहेको छैन अहिलेसम्म?
भन्यो नेपाललाई चिनले सँगसँगै एउटा महत्त्वपूर्ण कुरा गरिरहेको छ। हामी जहिले पनि नेपालको सार्वभौमसत्ता र राष्ट्रिय अखण्डताको चाहिँ सम्मान गर्छौँ भनेको छ। त्यो भन्नुको अर्थ ऊ चाहिँ अब लिपुलेखमा भएको गल्ती सच्याउन तयार छ भन्ने सङ्केत पनि हो होइन। तर अब नेपाली पक्षले अब चिनको त्यसरी सहायता अथवा चाहिँ समर्थन त्यो त एक किसिमको चाहिँ ठुलो देशले तिमीहरू संवादबाट समाधान गर भनेपछि त अब त्यो त संवाद गर भनेको त भारतलाई पनि हो नि त। अब भारतको भूमि छ भने त किन संवाद गर भन्नु पर्यो? आफ्नो भूभागले नै हो। त्यो पनि भारतले उसको आफ्नै भूभाग थियो भने उसले चाहिँ संवादको कुरा नै गरेको थिएन। भारतको परराष्ट्र मन्त्रालयले पनि संवादबाट जान सकिन्छ, समाधान गर्न सकिन्छ भनेको छ। आज मात्रै मैले पत्रिकामा पढेँ कि भारतको अहिलेको पहिलेको केटा नेपालको टेरिटोरी हो, यद्यपि अब सुगौल सन्धि नमानुन्जेल मैले बोल्दाखेरि पनि भारतीय भूभागै भनेर बोल्नुपर्छ, यो चाहिँ अब दुर्भाग्य हो कि उत्तराखण्ड चाहिँ त्यसको त्रिवेन्द्र सिंह रावत भन्ने मुख्यमन्त्री उहाँले चाहिँ यो त हाम्रो भूभाग हो, त्यसमा त कुनै दाबी नै लाग्दैन नेपालको, तर वार्ताबाट समाधान गर्न सकिन्छ तेरो मेरो कुरा पनि भनेर उनीहरूले वार्ताको कुरालाई उनले छोडेका छैनन्। तर हामीले चाहिँ के गर्यौँ भने अब यति लामो कुरा भइसक्यो, वार्ताको प्रस्ताव गर्नु पर्यो, ल कहिले गर्ने भनेर चाहिँ परराष्ट्र मन्त्रीको तहमा अथवा प्रधानमन्त्री स्वयंले बोल्नुभयो अस्ति होइन। उहाँले बोल्दा अब ब्लन्डर गर्नुभएको छ कि उहाँले भन्नुभयो नक्सा त जहाँ पनि छाप्न सकिन्छ, अनि हाम्रो जमिन राखेर भारतले नक्सा छापिदियो, अनि हामी चाहिँ हाम्रै जमिन राखेर नक्सा छाप्नलाई डराउने, नक्साभन्दा महत्त्वपूर्ण कुरो जमिन हो भन्नुभयो उहाँले। तर जमिन हाम्रो भन्ने कुरा प्रमाणित गर्ने के गर्छ भन्दा नक्सा अनि सन्धि अभिलेख जस्ता कुराहरूले चाहिँ आफ्नो जमिन हो भन्ने कुराहरूलाई प्रमाणित गर्छन्। अनि तर के भने हाम्रो आफ्नै जमिन परित्याग गरेर नक्सा बनाउने काम अब चाहिँ श्रीमानको सरकारको पालादेखि अहिले चाहिँ गणतन्त्रको चाहिँ नेपाल सरकारसम्म भइरहेको छ। अब अस्ति भर्खरै 3 महिना अगाडि बनाएको नक्सामा चाहिँ पनि कालापानी पूर्ण रूपमा छैन, कालापानी शब्द त राखिएको छ भने लिम्पियाधुरा त पुरै छोडेको छ। अब यस्तो अवस्थामा हामीले चाहिँ अब कसरी अगाडि बढ्ने, यो एकदम सङ्गीन र महत्त्वपूर्ण प्रश्नको रूपमा अगाडि आइरहेको छ।
अब म हिजो भर्खर मात्रै नेमकिपाका सांसद प्रेम सुवालले भन्नुभएको कुराहरूबाट पनि जान्छु होइन।
हजुर
लगभग केही सर्टेन मिति पार गर्यो भनेपछि अन्तर्राष्ट्रिय समाजले पनि यो मुद्दा होइन एक्सेप्ट गर्दैन, यतिका दिनसम्म के हेरेर बसेको थियो भनेर प्रश्न गर्छ।
हजुर।
त्यस कारणले सरकारले जति सक्यो छिटो अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा उहाँको त्यो वक्तव्यमा थियो होइन आशय। अब हाम्रो अब नेपाल कम्युनिस्ट पार्टीका को चेयरम्यान भनौँ होइन, सहअध्यक्ष प्रचण्डजीले चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गरिने छैन हालै भन्नुभएको छ होइन। अब यही अवधिमा भारतीय राजदूत नेपालको लागि पूर्व राजदूत श्याम शरणको पनि आगमन छ होइन। अब उहाँको विषयमा विशेष गरेर भारतमा चाहिँ पूर्व माओवादीलाई भरण पोषण गर्ने प्रमुख सहयोग गर्ने को मुख्य नायक भनेर पनि चिनिन्छ उहाँलाई होइन।
ब्याकिङ गर्ने, सहयोग गर्ने, सेल्टर दिने।
अब उहाँको नेपाल आगमन छ होइन, भ्रमण छ। अब सायद यो कुराहरू अब त्यतिखेरको गुण अहिले सम्झाउन पनि आउनु भएको भनेर पनि चर्चाहरू विशेष छँदैछ। अब यी सबै कुराहरूले गर्दाखेरि यो विषय ओझेलै पर्छ जस्तो लाग्दैन तपाईँलाई? यो चलखेल
होइन, यो तपाईँले गम्भीर कुरा गर्नुभयो। अब चाहिँ श्यामशरण आउनु भनेको चाहिँ अब 8 वर्षसम्म चाहिँ प्रचण्डहरूलाई दिल्लीमा राखेको, भात खुवाएको, आराम ऐसको जिन्दगी बिताउन दिएको, अनि अब त्यति बेला पनि हामी भारतको विरुद्धमा चाहिँ कुनै पनि काम गर्ने छैनौँ भनेर चाहिँ के अरे बाबुराम भट्टराईकोले चाहिँ अब त्यहाँ निवेदन हालेको, त्यस पछाडि आन्दोलन सुरु भएको। भनेपछि अब अहिले चाहिँ तिमीहरूलाई त्यति बेला हामीले यत्रो सघायौँ, तिमीहरूलाई बस्न दियौँ, खाना दियौँ, अनि तिमीहरूले यही हो बदमासहरू, नुन खुवाएपछि त कमसेकम नुनको सौदा त गर्नुपर्छ नि भन्ने हिसाबले मनोवैज्ञानिक दबाब दिनको निमित्त पनि उहाँ आउनुभएको होला। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब यो कुरालाई पत्रकारिता जगतले निकै माथि ल्यायो। अब त्यतापट्टि पनि उहाँको चाहिँ ध्यान आकृष्ट भएको होला कि यो कुरा चाहिँ अब पत्र पत्रिकामा नआओस् भन्ने कुरा पनि होला। र अहिले के छ भने तपाईँलाई म एउटा कुरा सम्झाउन चाहन्छु, तर तपाईँले नबुझेको होइन। अहिले जुन रूपमा यो सीमा विषयको मुद्दा खास गरी चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेख केन्द्रित जुन घटना हो त्यो जसरी माथि आयो नि, यसका पछाडि एउटा मनोवैज्ञानिक कारण चाहिँ उपनिर्वाचन हो। उपनिर्वाचनमा को भन्दा को बढी राष्ट्रवादी, किन म कम देख्यौँ भन्ने हिसाबले यो आइरहेको छ। अब त्यसरी म पुरै आरोप पनि लाउँदैन, तर के भने अब 14 गतेको उपनिर्वाचन पछाडि जब बेलुका 5 बज्छ र यो मतदान चाहिँ समाप्त हुन्छ, सम्पन्न हुन्छ नि, अनि त्यो दिनलाई अब आराम गर्ने भनौँ, भोलिपल्ट पनि आरामै गर्ने भनौँ, अब 15 गते पनि 16-17 गतेतिर चाहिँ अहिले चाहिँ सडकमा यसरी उफ्रिराखेका आफ्नो देशको भूभाग र माटोको निमित्त प्राण दिन्छु भनिराखेका शक्ति र त्यसका चाहिँ भारतीय सङ्गठनहरू यही रूपमा अगाडि आएर निरन्तरता पायो भने साँच्चै नै हामीलाई चाहिँ कालापानी दुखेको रहेछ भन्ने बुझ्नु पर्यो। होइन भने अब यो केही क्षणको उन्मादले चाहिँ अब मोदीको पुतला जलाएर, त्यसकै समानान्तर चिनले पनि सिमाना बेचेको छ भनेर चिनका राष्ट्रपतिको पुतला जलाएर हामीले शत्रुता त बढाउँछौँ, तर के भने हामीले के पाउनुको निमित्त गरिराखेको, हामीले त लिम्पियाधुरा पाउनुको निमित्त गरिराखेको भने लिम्पियाधुरा पुतला दहन गरेर पाइन्छ कि अब रणनीतिक र कूटनीतिक महत्त्वको कुरालाई चाहिँ त्यही ढङ्गमा लग्दाखेरि चाहिँ पाइन्छ त। हामी के भयौँ भन्दा आफ्नो जमिन उनी नक्सामा राखिसकेपछि हामीले रातारात हाम्रो पनि त्यो लिम्पियाधुरा राखेर नक्सा चाहिँ छाप्नु पर्थ्यो। अनि भोलि वार्ता हुँदाखेरि ल हाम्रो जमिन राखेर हामीले नक्सा बनाएका छौँ, यो हाम्रो हो। हिजो टेक्निकल्ली अब अलिकति चाहिँ मिस्टेक भयो, छुटेछ, अब चाहिँ यो प्रुफ के अरे प्रेसमा मिस्टेक भयो भन्ने हिसाबले पनि जान सकिन्छ, किनभने डकुमेन्टेसनको हिसाबले त अब लिम्पियाधुरा हाम्रो भारतको त होइन, प्रमाणितै हुँदैन भने अब नक्सा छाप्न डराउने अनि नक्सा त जहिले पनि छापिदिन्छु नि भन्ने प्रधानमन्त्री, ठिकै छ छापिदिएर हामीलाई वितरण गर्नुहोस् न त, त्यसो गरेर नसक्ने। अनि अब हटलाइनमा चाहिँ मोदीसँग कुरा पनि नगर्ने, अनि ल यो अब टाइम फ्रेम राखौँ, यति गतेभित्रमा वार्ता गर्ने, अनि यो चरणमा गर्ने, काठमाडौँमा यति यति मितिमा गर्ने, त्यस पछाडि अर्को मितिमा दिल्लीमा गर्ने, यी कुरा आउनु पऱ्यो नि त। अब ठिक छ, अब कहिले अहिले कुरा के पनि आयो भने कसैले पनि नबोलेको हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यहाँबाट चाहिँ सेना हटाऊ भन्नुभयो भन्ने कुरा पनि आयो। त्यसलाई चाहिँ हामीले के गर्नु भयो भनेर हामी उपेक्षा नगरौँ, अन्डर एस्टिमेट पनि नगरौँ। उहाँले ठिक गर्नुभयो, बोल्नुभयो। र प्रतिपक्षी दलको चाहिँ नेता अनि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले पनि अब मन्जीव सिंह कुरेलाई फोन गरेर मैले चाहिँ कालापानी हाम्रो हो, त्यहाँबाट सेना हटाऊ भने भनेर भनिसक्नु भएको छ। त्योभन्दा पहिले नै प्रतिपक्षीले नै अब सरकार पक्षलाई जितेको स्थिति देखियो। तर जित हारको कुरा नगरौँ, प्रतिपक्ष र चाहिँ सरकार पक्ष पनि यो भूभाग प्राप्त गर्नुको निमित्त एक भयो, यो महत्त्वपूर्ण कुरा हो। तर हामीले चाहिँ संवाद गर्छौँ भन्ने संवाद सुरुवातै नगर्ने, अनि नक्सामा के कुरा छ र भन्ने नक्सै नछाप्ने। अनि अहिले चाहिँ 1962मा भारतको अर्धसैनिक बल त्यहाँ आएर बसेको, त्यति बेला जन्मेको बच्चा अहिले 57, त्यो मान्छे चाहिँ 57 वर्ष पुगेको बुढो भइसक्यो। अनि समस्या चाहिँ 57 वर्षसम्म त्यो समस्यालाई उल्झाएर बल्झाएर समस्यालाई चाहिँ अब राम्रो कार्पेट पनि चाहिँ त्यो फोहोर फ्याँकिन्छ भने जस्तै कुचोले बढाएर चाहिँ बाहिर फ्याँक्नुपर्ने कसिङ्गर चाहिँ अब बाहिर नफ्याँकेर चाहिँ त्यहाँभित्रै राख्यो भने त त्यो फोहोर त त्यही छ नि। भने 57 वर्षसम्म केही नगर्ने, अनि अहिले अब चाहिँ कति दिनमा गर्ने त ल, अब 57 दिनमा गर्ने कि एक महिनामा गर्ने कि 3 महिनामा गर्ने कि, त्यो टाइम फ्रेम प्रधानमन्त्रीले भन्नु पऱ्यो।
अब म अलिकति के बुद्धिजीवीहरूको कुरा पनि उठाउँछु होइन।
हजुर, होइन, सरी है, एउटा कुरा म तपाईँलाई भनिहाल्छु है।
अब यो झुटाको होइन,
तपाईँले अघि चाहिँ प्रेम सुवालको कुरा उठाउनुभयो नि, उहाँले चाहिँ हकदारीको जुन कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय कानुनमा चाहिँ जमिनको मुद्दा 1000 वर्ष पछाडि पनि उठाउन सकिन्छ। त्यसो भएदेखि त सुगौली सन्धिको मुद्दा अब हामीले छोड्नु पऱ्यो, हामीले हिजो गरेनौँ अब किन चाहियो भन्नु पऱ्यो। 200 वर्षको भारतको उपनिवेश बने चाहिँ बेलायतको उपनिवेश बनेको भारत, त्यसो भए किन यसले 200 वर्ष 50 वर्षमा किन उठाएन, किन अहिले आएर उठाउँछौ, 200 वर्ष भइसक्यो भनेर त कसैले भनेन नि। अनि त्यस कारणले उहाँले भनेको कुरा चाहिँ म मान्दिनँ। सिमानाको माटोको मुद्दा जहिले पनि उठाउन सकिन्छ।
अब म प्रधानमन्त्रीज्यूतिर केन्द्रित हुन्छु होइन।
हजुर।
अब केही बुद्धिजीवीहरूले चाहिँ अब यो झुटाको निम्तो होइन खाइ पत्याउनु भन्ने उखान पनि गर्नुहुन्थ्यो।
हजुर।
अब ओलीको भाषण होइन, सामान्य प्रधानमन्त्री ओलीज्यूको भाषण, परराष्ट्रको वक्तव्य, यो दुवै झुटकै खेती हो जस्तो लाग्छ तपाईँले?
यस्तो हुन्छ, जब विश्वासको सङ्कट हुन्छ नि त्यति बेला जब कसैले साँच्चै नै काम गर्न खोजेको छ भने पनि विश्वास गरिँदैन कि। यो एउटा भनाइ छ नि, बाघ आयो बाघ आयो भनेर एउटा चाहिँ कोठारले भन्थ्यो, अनि मान्छेहरू सबै उसलाई बचाउनुको निम्ति आउँथे, तर बाघ आएको हुँदैन थियो, ऊ चाहिँ मान्छे आएको देखेर हाँस्थ्यो। नभन्दै एक दिन साँच्चै बाघ आयो, उसले बाघ आयो भनेर पनि करायो, तर के भने मान्छेले चाहिँ यो फटा हो, अब यसले भनेको ठाउँमा जानु हुँदैन भने बाघले त्यसलाई खायो अथवा चाहिँ घाइते बनायो भने जस्तै उहाँले साँचो अर्थमा भन्नुभएको होला भित्रदेखि। तर उहाँले अस्ति चाहिँ एउटा विद्यार्थी होइन के अरे युवाहरूको उहाँहरूको पार्टीको सङ्गठनको सन्दर्भमा चाहिँ जुन बोल्नुभयो त्यो बोल्दाखेरि उहाँको चाहिँ अब दुईवटा ब्लन्डर मैले देखेँ। यद्यपि त्यसलाई प्रेसले ल्याएन, किनभने उहाँले चाहिँ हाम्रो भूभागबाट छिमेकीहरूले सेना फिर्ता गर्नु भनेको छ, त्यहाँ हरू शब्द परेको छ होइन। अब उहाँले छिमेकी त चिन र भारत मात्रै हुन्, चिनको पनि सेना छ भन्ने सङ्केत आयो हरू भनेपछि होइन, त्यो त अहिलेसम्म हामीलाई थाहा छैन चिनिया सेना पनि कतै बसेको छ कि भन्ने कुरा चाहिँ होइन। उहाँले चाहिँ हरू भनेको चाहिँ मित्र राष्ट्र पनि जोडेको भने पोखरामा चाहिँ अब अमेरिकी सेना छन्, तिनलाई पनि हट भनेको हो भने त झन् ठुलो कुरा भयो होइन। अनि अर्को चाहिँ उहाँले भन्नुभयो त्यही नै अब नक्सा ठुलो कुरा होइन, नक्सा त प्रेसमा छाप्न सकिन्छ नि अहिले पनि, जमिन ल्याउनु पो ठुलो कुरा हो त, म जमिन ल्याउँछु भन्नुभयो, एकदम प्रशंसायोग्य कुरा हो। तर अब भात पकाउँछु भन्ने अनिखेर आमा चाहिँ अब भात नपकाइकन बस्नुहुन्छ, बेलुका अचानक उहाँ चाहिँ सुत्दिनु भयो, टाउको दुख्यो भनेर सपोज है, हुन त आमा त्यसो गर्नुहुन्न, तर चाहिँ अब भात पकाउँछु भन्दा भन्दै भात पाकेन भनेर भन्नुभयो, पेटमा भोक लागिरहेका नानीहरू अब आमाले भात पकाउनु त खान पाइन्छ भन्ने थियो, तर आमालाई के लागेर हो त्यो दिन भात पकाइदिनु भएन। उदाहरण मिल्यो कि मिलेन थाहा छैन, तर के भने अब भनेर काम हुनु पऱ्यो नि त। उहाँले त भन्नुपर्थ्यो ल म आज नै अब यो कुरा मैले यहाँ सार्वजनिक गरेँ, म चाहिँ मेरो समकक्षीलाई म हटलाइनमा कुरा गर्छु, अनि या त म परराष्ट्र मन्त्रीलाई चाहिँ तत्काल अनौपचारिक भ्रमणमा म चाहिँ काम उहाँलाई पठाउँछु, त्यहाँ भारतले के कुरा गर्छ, अथवा चाहिँ राजदूत मन्जित सिंह पुरीलाई हामी टेबलमा बोलाउँछौँ, परराष्ट्र मन्त्रालयमा विरोध जनाउँछौँ, त्यस पछाडि चाहिँ हामी वार्ताको उसमा जान्छौँ, ल तपाईँको परराष्ट्र मन्त्रीलाई विदेश मन्त्रीलाई यहाँ अब यो मितिमा चाहिँ हामी निमन्त्रणा गर्छौँ, यो विषयमा बोल्न आउनु पऱ्यो, त्यसरी पनि जानु पऱ्यो त। अब चाहिँ हामी नेपालीलाई यो जनस्तरबाट उठेको विरोधलाई अनि अलिक कम गर्नको निम्ति मान्छे कुरा खायो नि त। प्रदर्शनमा गएकाहरू एक चरण पुरा भइसकेपछि जब अर्को पटक जब गयो नि त्यसपछि त लाठीचार्ज भयो, घाइते भयो मान्छेहरू, रगतपक्षी भयो। त देशको सिमाना अर्को देशले मिच्दाखेरि भूभाग मिच्दाखेरि चाहिँ त्यो यसको विरोधमा जाँदाखेरि चाहिँ जब चाहिँ प्रदर्शनकारीले कुटाइ खान्छन् भने यो सरकार चाहिँ माटोप्रति इमान्दार छ भन्ने कुरामा शङ्का त उत्पन्न भइहाल्यो।
अब भारतको प्रतिक्रिया पनि तपाईँले अघि नै पनि उल्लेख गरिसक्नुभयो होइन, स्पष्ट रूपमा भनिसके काला पानीको क्षेत्र हाम्रो हो, यसमा नेपालले टाउको नदुखाए हुन्छ भन्ने कुराहरू स्पष्ट रूपमा भनिसकेका छन्। अब हाम्रो सबुत प्रमाणहरू होइन, सन्धिहरूको हेर्ने भनेपछि लिम्पियाधुराको काली नदीको मुहान नेपालको सिमाना हो, स्पष्ट रूपमा उल्लेख छ।
स्पष्ट रूपमा उल्लेख
यति त्यो प्रमाण हुँदा हुँदै पनि भारतीय पक्षहरू किन त्यस्तो बोल्छन्?
होइन। अघि पनि हामीले कुरा गऱ्यौँ नि, यदि नभनौँ 100% लिम्पियाधुराबाट बगेको नदी काली नदी हो र सुगौली सन्धिले ब्रिटिस इन्डिया र नेपालको बिचको त्यति बेला त ब्रिटिस इन्डिया भन्ने पनि थिएन, ब्रिटिस गभर्मेन्ट अथवा चाहिँ इस्ट इन्डिया कम्पनी मात्रै भनिन्थ्यो। 1858 पछाडि मात्रै बल्ल ब्रिटिस इन्डिया भन्न थालेको हो। अनि 1816मा हामीले सुगौली सन्धि गरेको भने त्यति बेला त अब इस्ट इन्डिया कम्पनी अथवा बेलायती साम्राज्यको र नेपालको सिमाना त पश्चिमी सिमाना त काली नदी हो। त त्यो कुरा चाहिँ नेपालले त्यति बेला बनाएको नक्सा अथवा चाहिँ बेलायती पक्षले बनाएको नक्सामा पनि नेपालको चाहिँ लिम्पियाधुरासम्मको चाहिँ नेपालको सिमाना देखाएको छ होइन। त्यो कुरा अहिले पनि हामी नक्साहरूमा पाउँछौँ, हामी किताबमा पनि पाउँछौँ। त्यही किताबमा पढेको हुनाले देखेको भए पनि मैले चाहिँ अब बुद्धिनारायण श्रेष्ठ र चेतनारञ्जन हिमालयको सहायताले यो एउटा नेपालको नक्सा बनाएको, त्यहाँ हामीले चाहिँ यो लिम्पियाधुरा पनि हामी राखेका छौँ भने तपाईँले भन्नुभयो नि। अनि भारतले किन यसो गर्यो भन्दाखेरि चाहिँ नेपालले किन छोड्यो, भारतले अब के भन्छ भने तिमीहरूले छोडेको हुनाले त्यो छोडेपछि त हाम्रो हो, सिमानामा तिमीहरूले जहाँसम्म देखायो त्यो नेपाल हो र अनि जहाँ तिमीहरूले छोडेको छौ त्यहाँदेखि उता हाम्रो इन्डिया हो। उसले के भन्यो अस्ति भर्खरै भन्दा हामीले हाम्रो सार्वभौम क्षेत्र नक्सामा राखेका छौँ, तपाईँहरूको एक इन्च जमिन पनि चलाएका छैनौँ भने यो परराष्ट्र विदेश मन्त्रालयको प्रवक्ताले। अनि हाम्रो यतापट्टि चाहिँ के भनियो भने अब वक्तव्य दिँदाखेरि चाहिँ अब पत्र पत्रिकामा चाहिँ यस्तो समाचार आयो, हामी चाहिँ अब कालापानी हाम्रो भन्ने कुरा भन्दा भन्दा पनि हाम्रो कालापानी र लिम्पियाधुरा किन भारतको नक्सामा राख्यो, त्यो चाहिँ भारतको गल्ती हो, हामी त्यो सच्चास र हामी आफ्नो भूभाग छाड्दैनौँ भनेको भए एकदम राम्रो सुरुमा सुगन्ध हुन्थ्यो। तर प्रधानमन्त्रीले हिजो के अरे जो भाषण गर्दाखेरि भारतको नाम लिनुभएको छ, न उहाँले चाहिँ भारतीय अर्धसैनिक बल भन्नुभएको छ। ठिकै छ, अब त्यो चाहिँ सङ्केतबाट पनि काफी हुन्छ भन्ने कुरा हो भने, उहाँको त्यो कूटनीतिक शैली हो भने त्यसमा पनि विरोध नजनाउँ। तर के भने हामी त के भने काम देख्न चाहन्छौँ, हामी हाम्रो जमिन नेपालको नक्सामा मात्रै होइन, हामी चाहिँ जान खोज्दाखेरि हामीले भ्रमण गर्न पाउनु पऱ्यो कि। तपाईँ अहिले लिपुलेख जान खोज्नुहुन्छ, बाटोमा रोकिनुहुन्छ, रोकिदिन्छ। कालापानी जानु पऱ्यो भने त झन् सम्भवै छैन अरे, होइन? अहिले म पनि जान खोजेको, तर के भने त्यहाँ हिमपात भइसक्यो र गइसकेपछि कमसेकम लिपुलेखसम्मै पुगौँ, त्यहाँको पिलर नम्बर 1 हेरौँ, अनि अब भारतले कति कसरी मिचेको रहेछ भन्ने कुरा पनि गरौँ भन्ने हिसाबले जान खोज्दाखेरि चाहिँ अब मैले धेरै त्यहाँका स्थानीय मान्छेलाई भन्दाखेरि तुषारो मात्रै होइन, अब त हिमपातै भइसक्यो, त्यही किसिमको जुत्ता, त्यही किसिमको लुगा फाटो, त्यही किसिमको सुरक्षा भनेको हुनाले म पनि छलफलमै मात्रै सीमित छु।
अब म प्रधानमन्त्रीज्यूको जो भाषण थियो नि, त्यो भाषणले नेपालमा नेपालीहरूको मन मात्रै जितेको नभएर भारतका पत्रपत्रिकाहरूमा पनि मुख्य हेडलाइन नै बने होइन।
हजुर।
नेपालको प्रधानमन्त्रीले कालापानी लिम्पियाधुरा दाबी गर्यो पहिलोपटक भन्ने समाचारहरू पनि ठुल्ठुला अक्षरमा छापिए होइन।
हजुर, हो,
त्यो एउटा प्रशंसनीय नै हो। तर प्रधानमन्त्रीज्यूको विगतको जीवन हेरेर उहाँले चाहिँ यो विषयमा ठोस कदम चाल्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? अन्तिममा
होइन, अब उहाँले ठोस कदम चाल्नुहुन्छ भन्ने कुरामा शङ्का गरिरहन पनि म सक्दिनँ, तर जसरी विलम्ब गरिरहेका छन् नि, अब यो मलाई चाहिँ के लागिरहेछ भने उपनिर्वाचन लक्षित भाषण हो भन्ने लागिरहेछ मलाई। प्रधानमन्त्रीले नै अब प्रतिपक्षी दलको नेताले चाहिँ मन्त्री सिंह कोइरालालाई भेटेर कालापानी हाम्रो, त्यहाँबाट सेना हटाऊ भन्ने भनिसकेपछि त अब चाहिँ सत्तारूढ दलले त त्योभन्दा चर्को बोल्नु पऱ्यो नि त, होइन भने त काङ्ग्रेसको तुलनामा कम राष्ट्रवादी भनेको नेपाल कम्युनिस्ट पार्टी, अब राष्ट्रवादको चाहिँ एक किसिमले बागडोर पनि सम्हालेको छु, लिएको छु, हातमा लिएको छु भने जस्तो गरी चाहिँ कुरा गर्ने कम्युनिस्ट पार्टीका चाहिँ अब नेता र क्याडरहरू अब चाहिँ काङ्ग्रेसले अथवा नेविसङ्घले जुन किसिमले विरोध गरिरहेछ, अब त्यो उनीहरूलाई चाहिँ अब त्योभन्दा चर्को हुनु आवश्यक छ र त्यो चर्को हुने क्रममा प्रधानमन्त्रीले बोल्नुभएको हो भन्ने मलाई लाग्छ। तर के भने त्यसरी गर्दा गर्दै पनि अब राम्रो कुरा भयो कि उहाँले जुन हिसाबले बोले पनि त्यहाँबाट सेना हट भन्नुभयो, हाम्रो जमिन हामी फिर्ता लिन्छौँ, एक इन्च दिँदैनौँ। आज एउटा कार्टुन छ हेर्नुहोस् एउटा पत्रिकामा, यो नयाँ पत्रिकामा, अनि हाम्रो प्रधानमन्त्रीले भनेको छ हामी एक इन्च जमिन दिँदैनौँ भनेको छ। प्रधानमन्त्रीको चाहिँ अनुहार देखाउने कार्टुन छ, अनि उतापट्टि मोदीको अनुहार देखिने पनि अर्को मान्छे भन्छ एक इन्चको त के कुरा भयो र केही किलोमिटर भनेको भए सोचिन्थ्यो भन्ने हिसाब हुन्छ होइन। अब हामी चाहिँ एक इन्च जमिन दिँदैनौँ भन्छौँ, तर हाम्रो झन्डै झन्डै 400 स्क्वायर किलोमिटर त एकै ठाउँमा भारतको कब्जामा छ, अनि एक इन्च जमिन दिनु भन्ने अनि 400 स्क्वायर किलोमिटर चाहिँ दिइरहने, यो कस्तो कुरा भन्नुहोस् त।
अब म अन्तिममा एउटा जिज्ञासा पनि जोडिहालेँ होइन, भारतीय राजदूतावासमा त्यो पार्टी श्याम शरणको नेपाल आगमन षड्यन्त्र देख्नुहुन्छ यसमा?
हजुर, हजुर, षड्यन्त्र जहिले पनि नेपालमा केही कुरा भारत विरुद्ध केही कुरा उठ्छ अथवा नेपालले आफ्नो ढङ्गले चाहिँ केही काम गर्न खोज्छ, जस्तो कि संविधान घोषणा गर्न खोज्दाखेरि अहिलेको विदेश मन्त्री एस जयशङ्कर त्यति बेला चाहिँ संविधान घोषणाको मिति परसार अहिले होइन भन्न आएको होइन। अनि जब जब त्यस्तो, अनि अस्ति एकपल्ट यो उनीहरूको गुप्तचर संस्थाको प्रमुख जब जब नेपालमा अलिकति पत्र पत्रिकामा कुरा उछालिएर आउँछ नि, त्यति बेला चाहिँ अब त्यो जनमानसलाई मत्थर पार्नको निमित्त अनि नेपाल सरकारलाई चाहिँ अब आएर चाहिँ दबाब दिनको निमित्त अब कुनै न कुनै भारतीय प्रतिनिधि आएकै हुन्छ, कहिले केबी राजन, कहिले अब श्याम शरण। त अहिले उहाँ चाहिँ अब यो विषय चाहिँ धेरै नउठोस्, भारतलाई डर छ कि भने यसले आन्दोलनको रूप लिने हो कि, जस्तो चिनले बोल्यो, तपाईँले पनि भन्नु संसारभरि पत्र पत्रिकाले छापे नेपालको प्रधानमन्त्रीले चाहिँ भारतलाई आफ्नो फौज फिर्ता लैजा भनेपछि के देखायो भने तत्काल त विश्वमा नेपालको भूभागमा भारत बसेको रहेछ भन्ने देखायो।
त त्यो कुरा चाहिँ अझ बढ्दै गयो भने अब झन् बढी त्यो चर्चामा आउँछ। त्यसलाई रोक्नको निमित्त, मनोवैज्ञानिक दबाब दिनको निमित्त अथवा चाहिँ धम्क्याउनुको निमित्त चाहिँ अब श्याम शरणको आगमन भएको भन्ने कुरा त आम व्यक्तिको सबैको छ।
अब म एउटा क्वेसन होइन नराखिराख्न सकेन, भारतीयहरूले चाहिँ पाकिस्तानी भन्दा त यो नेपालीहरू खतरनाक छन् भनेर बुझाइरहेछ नि, त्यो केही साथीहरू छन् होइन, तिनीहरूसँग बुझ्दाखेरि त्यस्तो भाव आउँछ अरे कि तिनीहरूलाई, त्यो के के कारणले देख्नुहुन्छ?
हजुर हजुर। काश्मीर, भारतको पाइड काश्मीर चाहिँ भारतले आफ्नो नक्सामा राख्दाखेरि पाकिस्तानी भूभागमा कस्तो किसिमको विद्रोह भयो, विरोध भयो भन्ने कुरा हामीले चाहिँ अब भिजुअल्ली देख्न मैले चाहिँ पाएको छैन होइन। तर के भने अब हाम्रो त प्रमाण छ नि त, पश्चिमी जिल्ला जाँगडा पूर्वमा टिस्टा पुगेछौँ भन्ने गीत पनि छ हामीसँग। अनि अब काली नदीको चाहिँ हाम्रो पश्चिमको चाहिँ सिमाना हो, त्यहाँबाट निस्केको नदी चाहिँ लिम्पियाधुराबाट निस्केको नदी हो भन्ने हामीसँग पनि प्रमाण पनि छ। हामीले त प्रमाणसहित बोल्दै आइरहेको छौँ र हामीले चाहिँ उसको प्रधानमन्त्रीको पुतला पनि जलाइदियौँ। त्यो सही होस् वा गलत, भावनामा आइसकेपछि जब राष्ट्रको कुरा आउँछ नि, आमाको अपमान कसैले गर्छ भने छोरोले दायाँ बायाँ हेर्दैन क्या, जेल जानुपर्छ भन्दैन भने जस्तै अब तपाईँले जे सुन्नुभयो, अब त्यो सबै नेपाली चाहिँ सरकारमा रहेका चाहिँ अब यो दही चिउरे जस्तो छैन नि त, उनीहरूलाई त देश दुखेको छ। अब सरकारमा रहनेहरूलाई देश दुखेको भए त कालापानीको इस्यु त आज 58 वर्ष पुग्न लाग्यो, 2020मा त 58 हुन्छ। अनि अहिलेसम्म चाहिँ वार्ता नगरिकन अहिले भर्खर चाहिँ परराष्ट्र मन्त्रीले भन्नुहुन्छ प्रमाण जुटाउँदैछौँ। अनि माथि चाहिँ एकदम ठुलो बाढी आयो, अनि 7 गाउँ डुबाउनु डुबाउनु आँटिसक्यो। अनि डुबाउन सुरु गर्दा नै अब लिएर जानुपर्ने, आफ्ना परिवारलाई चाहिँ नौकामा हालेर लिएर जानु पर्ने होइन, डुबेपछि चाहिँ अब के गर्ने भने जस्तै भारतले चाहिँ 58 वर्ष राखिसक्यो। अनि अहिले आएर चाहिँ अब तैँले कि मैले, उसले कि त्यसले भन्ने कुरा गर्नुभन्दा पनि अब जुन एकता देखेको त्यो संसार जानु पऱ्यो। र तपाईँले जे सुन्नुभयो त्यो सही हो, किनभने हामी नेसनलिस्ट हौँ, तर के भने पाकिस्तान नेसनलिस्ट होइन भन्दिनँ म, तर के भने उनीहरूभन्दा बढी नेसनलिस्ट हामी हौँ भनेर कसैले भन्छ भने त्यो गलत होइन, सही कुरा नै हो।
अब अन्त्यतिर पनि आइसके होइन, तपाईँको सबै महत्त्वपूर्ण विचारहरू पनि सुनियो।
हजुर
अन्तमा चाहिँ दर्शकहरूलाई जो नेपालीहरू हुनुहुन्छ तपाईँलाई हेरिरहेको उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, दर्शकलाई म के भन्छु भने दर्शक भनेको नेपाली जनता हुन् अहिले जसले हेरिरहनु भएको छ, कोही विदेशमा हुनुहुन्छ, कोही स्वदेशमा हुनुहुन्छ। त अब हामीले चाहिँ सिजनल आन्दोलन गर्नु भएन कि, हामीले चाहिँ हामीलाई कालापानी दुखेको हो, लिम्पियाधुरा हामीलाई चाहिएको हो भने हामीले त्यो प्राप्त नहुन्जेलसम्म सङ्घर्ष गर्नु पर्यो। तर अब त्यो सङ्घर्ष भारतीय दूतावास लक्षित नभएर शत्रुले त लिन्छ नि, रणनीतिक महत्त्वका ठाउँहरू लिनु उसको चाहिँ सबलता हो, हामी उसको विरोध गऱ्यौँ, गरिसक्यौँ। तर अब चाहिँ यो विरोध चाहिँ राष्ट्रपतिका अगाडि, प्रधानमन्त्रीको निवास अगाडि, सिंहदरबार अगाडि अथवा चाहिँ नेपाली सेनाको अगाडि, सशस्त्र प्रहरी बलको अगाडि पनि जानु पऱ्यो कि तिमीहरूले आफ्नो भूभाग छोडेर चाहिँ किन नक्सा बनाएर चाहिँ चुपचाप बसिरहेको छौ, त्यो भूभाग कहिले फिर्ता ल्याउँछौ भनेर अब हाम्रो चाहिँ विरोध चाहिँ हाम्रै नेतृत्वप्रति लक्षित हुनु पऱ्यो। यो चाहिँ म नेपाली जनता, मेरा साथीभाइ दाजुबहिनीहरूसँग चाहिँ अबको आन्दोलन हाम्रै सरकार विरुद्ध, हाम्रै नेता विरुद्ध, जसले चाहिँ कालापानीमा बस्नको निमित्त भारतलाई सघाउ पुर्याइरहेका छन् तिनीहरू विरुद्ध जानु पऱ्यो। अनि चाहिँ हामी एउटा चाहिँ उपलब्धिमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र सरलाई धेरै धेरै धन्यवाद।
अब म पनि व्यक्तिगत रूपमा अब ध्रुवजीप्रति र यति महत्त्वपूर्ण विषयमा आज फेरि नयाँ ढङ्गबाट चाहिँ इन्टरभ्यू मैले दिने अवसर पाएँ। म चाहिँ यो नाफे टेलिभिजन परिवारप्रति पनि आभारी छु। धन्यवाद।